जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी काठमाडौँको चाबहिलको पानी ट्याङ्कीमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ ट्रु मेसेज प्रार्थना भवनका मेन जिम्मेवार अगुवा हाम्रो जेम्स तामाङ दाजु। उहाँसित आज हामी विशेष यो लकडाउन साथसाथै उहाँका केही सिकाइ बुझाइ र उहाँको लेखन यात्रा सम्बन्धी कुरामा केन्द्रित रहेर छोटो मिठो अन्तर्वार्ता लिँदैछौँ। जेम्स दाजु, जय मसीह।
जय मसीह हजुर।
दाजु, तपाईँले यो अहिले लकडाउनको बेला, यो कोरोनाको महामारीको समय कसरी सदुपयोग गरिराख्नु भएको छ?
म त वचन परमेश्वरसँग बिताउँछु, प्रार्थनामा, सङ्गतिमा, प्रचार प्रसारमै मेरो कहिले पनि रोकेको छैन।
हजुर, भनेपछि तपाईँ निरन्तर वचन अध्ययन गर्ने, प्रार्थना गर्ने अनि सुसमाचार पनि सुनाइराख्नु भएको छ यो बेला, हो?
निरन्तर सुनाइराखेको छु।
अनि तपाईँले अहिले यो ट्रु मेसेज बुक स्टोर भनेर यहाँ सुरु गर्नुभएछ होइन?
हो
अब यो विशेष गरी यहाँ चाबिलमा अर्को मारानाथा बुक स्टोर पनि छ।
हो,
यहाँ हुँदाहुँदै किन यो बुक स्टोर सुरु गर्नुभयो, यो बारे केही बताइदिनुहोस् न जयमेस टिभीका दर्शकलाई।
यो एउटा यो किनभने यो परमेश्वरको सेवा हो, उहाँको प्रचार प्रसार हो।
हजुर, प्रचार प्रसारको लागि बुक्स मिनिस्ट्री
विशेष बुक्स मिनिस्ट्री प्रभुको प्रचार प्रसार हो।
को लागि सुरु गर्नुभयो।
सबैले परमेश्वरको वचन अनुसार उहाँको यो नयाँ नियमको चाहिँ जुन उहाँको सिद्धान्त छ कुराहरूको, सबै मान्छेले मुक्ति पाउन्, येशूलाई विश्वास गरून्, सबैले मुक्ति पाउन् र परमेश्वर ज्ञानमा आउन् भन्ने उहाँको आजको यो अनुग्रहको समय उहाँले दिनुभएको कारणले यो चाहिँ एउटा सुसमाचारको लागि हो विशेष गरी।
हजुर,
अनि यहाँ सबै बाइबलहरू पाइन्छ।
तपाईँले यहाँ यो बुक स्टोरमा कस्तो कस्तो खाले किताब राख्नु भएको छ त?
यहाँ त विशेष बाइबल हो, मेन परमेश्वरको वचन हो, कलेक्सनहरू, वचन
बाइबलहरू, बाइबलको कलेक्सन, वचन, अनि साथसाथै अरू बुकहरू पनि छन् होइन?
अरू पनि छ, जे सबै बाइबल सम्बन्धी हो।
अब तपाईँले पहिले एउटा आफ्नो गवाईलाई समेटेर एउटा किताब लेख्नु भएको थियो, कहिले मर्ने छैन, नेभर डाई, होइन?
यस
अनि त्यसपछि अहिले अर्को पुस्तक पनि लेख्नु भएको छ, साँचो सन्देश।
साँचो सन्देश पुस्तक।
अनि यो नेभर डाईमा विशेष गरी तपाईँले आफ्नो गवाई, आफूले बाइबलबाट पाएको आशिषहरू राख्नु भएको थियो भने साँचो सन्देश पुस्तकमा के लेख्नु भएको छ त अहिले?
साँचो सन्देशमा पनि विशेष साँचो सन्देशको मिन्स भने सत्यको सन्देश, परमेश्वरको सन्देश के हो?
ए, परमेश्वरको सन्देश साँचो सन्देश हो, यो साँचो सन्देश हामीले बुझ्नुपर्छ भन्ने कुरा तपाईँले लेख्नु भएको हो।
हो, विशेष मानिस जातिको लागि सबैभन्दा मुक्ति खाँचो छ, त्यो मुक्ति चाहिँ येशू ख्रीष्टमा छ।
हजुर।
यो विशेष साँचो सन्देशको अर्थ नै प्रभु येशू प्रचारको सशक्त माध्यम हो। अनि यहाँ चाहिँ विश्वास नगर्नेहरूलाई विश्वास गरोस् भन्ने सुसमाचार पुस्तक नै हो, पुस्तकै हो।
ए, सुसमाचार पुस्तक हो साँचो सन्देश। अनि साथसाथै विश्वास गरेकोहरूको लागि के छ त यसमा फाइदा हुने कुरा?
अनि विश्वास गरेको लागि यसमा चाहिँ प्रभुमा बढ्दै जानको लागि, आत्मामा वृद्धि हुँदै जानको लागि चाहिँ यसले चाहिँ ठुलो मद्दत मिल्नेछ।
ए, आत्मिक वृद्धिको लागि, ए खुराकीको काम गर्छ।
पुरा यो काम गर्नेछ, एकदम सही परमेश्वरको डाइरेक्सनमा ल्याउने पुस्तकले चाहिँ मद्दत गर्नेछ, किनभने प्रभुको प्रकाशबाट, वचनको रहस्यबाट लेखेको यो साँचो सन्देश पुस्तक हो।
अनि तपाईँले दुईटा दुईटा पुस्तक छापिसक्नुभयो होइन? यो पुस्तक छाप्नलाई कसैले तपाईँलाई सहायता गर्यो हो कि तपाईँले आफ्नै लगानी गर्नुभयो?
नो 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 no, म आफ्नै परमेश्वरको प्रेरणाबाट हो यो।
आफ्नै प्रेरणा, आफ्नै लगानी, आफ्नै खल्तीको पैसा।
मेरो एउटा हो, पैसा भन्दा पनि यो एउटा हाम्रो प्रभुमा चाहिँ एउटा यो चाहिँ एउटा मेहनत हो, परिश्रमको कुरा हो।
हजुर।
यो छाप्न भन्ने कुरा, पैसा भन्ने कुरा त अब हामीले राम्रोसँग प्रभुको सही कुरा लेख्यौँ भने त्यो सेकेन्डरी कुरा हुनसक्छ।
अनि तपाईँको अब पहिलो पुस्तक कहिले मर्ने छैन, नेभर डाई र अहिलेको साँचो सन्देश ट्रु मेसेज, कुन पुस्तकलाई मान्छे हाम्रा पाठकहरूले मन पराए, यो अनुभव बताइदिनु न।
तर हामीले एउटा किताब अब अहिले मन पराउनु भने चाहिँ साँचो सन्देश नै हुनुपर्छ, किनभने पहिलाको पुस्तकमा अलिकति
हजुर। ए, कहिले मर्ने छैन भन्दा पनि ट्रु मेसेज अलि स्तरीय छ तपाईँको बुझाइमा,
स्तरीय छ। पहिला लेखाइमा मेरो अलिकति त्यसमा के भयो भने अनुभव कम कमजोर भयो।
घटी कमजोरी भयो पहिलो अनुभव।
अनि अहिले साँचो सन्देश चाहिँ धेरै मिहिनेत गरेर लेखेको छु। अनि यो चाहिँ अवश्य पनि
नेभर डाई भन्दा ट्रु मेसेज अलि स्तरीय भएको छ।
यसलाई स्तरीय छ, यो खान सक्नेको लागि, पचाउन सक्नेको लागि एकदमै राम्रो छ यो पुस्तक। तर कति अप्ठ्यारो पनि हुनसक्छ पढ्नलाई, किनभने यो आत्मिक प्रेरणाबाट हो।
अनि दाजु, अहिले एउटा क्रिस्चियन संसारमा, क्रिस्चियन समुदायमा भनौँ न, अब कतिजनाले सेतो साडी कोट पेन्ट लाएर बिहे गर्छन्, कतिजनाले अहिले रातो लाए, कतिजनाले निलो। अब यो बारे तपाईँको के धारणा छ? तपाईँ एउटा यस्तो कुरा अध्ययन गर्ने होइन, यस्तो कुरा तपाईँले कतै यो किताबमा पनि लेख्नु भयो होला होइन, तपाईँको धारणा के छ त?
हजुर,
हामीले बिहे गर्दा सेतै लाउनुपर्छ, रातै लाउनुपर्छ, अर्थात् के छ?
होइन, यस्तो यो लाउने खाने भन्ने कुरा होइन, एउटा शुद्ध शुद्ध लाउँ, होइन, एउटा शुद्धता लाउँ। कसैले रातो मनपर्छ, कसैले सेतो मनपर्छ होला होइन, कसैले के कलर मनपर्छ होला होइन, तर त्यो चाहिँ शुद्धता होस्, एउटा परम्परा अनुसार चाहिँ नहोस्, ट्रेडिसनल अनुसार नहोस् भन्ने कुरा हो होइन।
भनेपछि यो रातो लाए नि सेतो लाए नि यो विवाद गर्ने इस्यु बनाउने कुरा होइन तपाईँको बुझाइमा।
यस्तो साह्रो विवाद जस्तो लाग्दैन, तर हामी नेपाली चाहिँ एउटा ट्रेडिसनलमा भएको कारणले गर्दा चाहिँ के हुन्छ भने यो कुराले प्रभाव गरिरहेको हुन्छ क्या, अनि त्यो कारणले उनलाई त्यस्तो मनपर्छ होला होइन।
हजुर,
तर परमेश्वरमा एउटा पवित्रताको जब हामीलाई परमेश्वरले चाहिँ के गर्नुभयो भने अब उहाँको बलिदानद्वारा हामीले के गर्छ भने उद्धार गर्नुभएछ, हाम्रो आत्मालाई उद्धार गरेछ, हाम्रो आत्मा शरीर प्राणले उहाँले पवित्र गर्नुभएको छ, उहाँको मन्दिर हो भने हामी उहाँबाट कुन कुरा ठिक छ उहाँबाट चाहिँ जाँच्नु पर्यो। खाने लाउने कुराहरूमा अब अशुद्ध त भएन नि, अशुद्ध त गर्नु भएन, शुद्ध त हुनु पर्यो।
शुद्धै गर्नुपर्ने भन्ने हो।
यसमा लाउने खानु यस्तै लाउनुपर्छ त्यस्तै लाउनुपर्छ भन्ने कुरा चाहिँ होइन। मलाई बाइबलमा चाहिँ त्यो लाग्छ, तर एउटा ट्रेडिसनल नजरमा हिजोको परम्परा जस्तो
होइन, यस्तो छ भने त अहिले संसारभरिको क्रिस्चियन ट्रेडिसन अनुसार विवाहमा सेतो साडी सेतो होइन प्राय लुगा लाउने गाउन लाउने गर्छन् होइन, कोट पेन्ट पनि दुलहाले प्राय सेतै लाउने देखिन्छ। यो ट्रेडिसन मान्नु आवश्यक छ कि छैन नेपालमा?
यसलाई ट्रेडिसन भन्न सक्दैन होला, रुचिको कुरामा चाहिँ ठिकै होला, तर हामीले यस्तो नेपालीले यस्तो संस्कार गर्थ्यो त्यस्तै लाउनुपर्छ भन्ने चाहिँ ट्रेडिसनमा गयो होइन। आफ्नो रुचिमा चाहिँ ठिक छ, शुद्धता, प्रभुमा एउटा शुद्धता, कसैले के कलर मनपर्छ, मलाई पनि व्हाइट कलर मनपर्छ प्रायः जसो होइन, तर यस्तो म यस्तो निलो पनि लाउँछु, यो स्वतन्त्रता हो नि, कुनै बाध्यतात्मक स्थितिले कसैले यस्तै लाउनुपर्छ भन्ने कुरालाई होइन।
हजुर। भनेपछि निलो लाए नि भयो, सेतो लाए नि भयो, रातो लाए नि हो भयो, आफ्नो रुचि अनुसार।
रुचिमा अब पवित्रताले रुचि हुनु पर्यो,
होइन, यस्तो हो नि त, जस्तो तपाईँको रुचि चाहिँ निलो भयो, तर तपाईँ बिहे गर्दै हुनुहुन्छ भने पास्टरले निलो होइन र सेतो लाऊ भन्यो भने के गर्ने त?
त्यसमा आफूलाई अब एक्सेप्ट गर्यो भने ठिकै होला, रुचि ठिकै छ होइन, राम्रो लाउनु पर्यो भन्नुको अर्थ चाहिँ
होइन होइन, व्यक्तिगत रुचि गर्ने कि मण्डलीको भनेअनुसार गर्ने त?
त्यसमा कम्प्रोमाइज गर्नु पर्यो क्या। एउटा चाहिँ अब कस्तो होइन मिल्न आउँछ, जस परमेश्वरलाई चाहिँ त्यो कुराले चाहिँ लाउने खाने कुराले परमेश्वरले के गर्छ, आफू चाहिँ पवित्र भइरहेको छ, आफू चाहिँ महिमा हुन्छ, यो चाहिँ मेन चाहिँ त्यो कुरा हो होइन।
परमेश्वरको महिमा होस्। होइन, अब लुगाले के हामी पवित्र र अपवित्र हुने हो त? के छ धारणा? बाइबलले के भन्छ?
होइन यस्तो हो, अब हिजो प्रभुलाई नपाउँदाखेरि हामीले कस्तो लाउँथ्यौँ कस्तो खान्थ्यौँ भन्दा लाउनु त लाउँथ्यौँ लुगा है होइन, लाउँथ्यौँ, तर अब हिजो जोगी भएर हिँडेको थियो होला, जोगीको लुगा लाएर हिँड्थ्यो होला, पहेँलो लुगा लाएर हिँड्थ्यो होला, त्रिशुल बोकेर हिँड्थ्यो होला।
हो नि।
अब प्रभुलाई चिनेपछि होइन त्यस्तो त भएन नि त।
अहिले प्रभु पाएपछि त्यस्तै ड्रेस त लाउनु पर्यो न भन्ने हो।
त्यही त्रिशुललाई के गर्नु पर्यो, त्यही हिजो लागेको लुगालाई उसले चाहिँ अब ठिक लुगा लाउनु पर्यो नि, त्यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो नि त। अब फेरि त्रिशुललाई बोकेर हिँड्नु त भएन नि त। त्यो त्रिशुललाई चाहिँ के गर्नु पर्यो भने अब त्यो फलामलाई चाहिँ के गर्नु पर्यो, अब कोदालो बनाउनु पर्यो, काम लाग्ने भाँडा बनाउनु पर्यो, त्यस परिवर्तन हुनु पर्यो।
अनि एउटा छ नि त अहिले एकजना इन्डियन साधु सिल्भराज, उसले साधुको ड्रेस लाउँछ, कपाल पाल्या छ होइन, त्यो कस्तो लाग्छ त तपाईँलाई?
त्यो मलाई उसको रुचि मात्रै होला होइन, तर वास्तवमा बाइबलमा यस्तै लुगा
त्यो बिब्लिकल हो कि होइन? त्यो कपाल पाल्ने साधुको भेष, नामै साधु सिल्भराज भन्छ, अगमबाणी गर्यो होइन, अनि डोनाल्ड ट्रम्पले जित्छ भन्नेको अगमबाणी पनि फेल खायो।
त्यो होइन, त्यो मलाई त्यो त्यति विश्वास लाग्दैन।
यो बारे के छ तपाईँ धारणा?
त्यो सबै उसले कति कुराहरू मैले हेरेको छु त्यसको फिल्म पनि, उसको के अरे मैले यहाँ के अरे युट्युबमा आउँछ धेरै होइन, कति कुरा उसले आफ्नो एउटा काल्पनिक कुराहरू गरे जस्तो मैले चाहिँ त्यस्तो अनुभव लाग्छ, त्यस्तो खालको लाग्छ है उसको प्रिचिङहरू चाहिँ।
फेल खायो मेसेजहरू एल्गोरिकल भनेपछि त्यो बिब्लिकल होइन त त्यो साधु सिल्भराज?
अब लाउने खानेमा विवाद गर्ने यस्तै लाउनुपर्छ भन्ने कुरा चाहिँ ठिक होइन होइन, उसको व्यक्तिगत
होइन होइन, मैले लाउनेको कुरा होइन, उहाँले जो एउटा प्रोफेसी गर्नुभयो नि त, डोनाल्ड ट्रम्पले जित्छ भन्ने, जितेन नि त, भनेपछि उहाँ त झुटा ठहर्यो।
जित्दैन, त्यो झुटा भयो त्यही त, उसमा काल्पनिक अलिकति त्यस्तो कुरा जस्तो लाग्छ।
अनि कतिजनाले अहिले साधु सिल्भराजलाई झुटो अगमवक्ता भनेर भनिराखेका छन्, तपाईँ के भन्नुहुन्छ?
अब प्रभुलाई चिनेकोहरूलाई झुटो भन्नु त होइन, कति मानवताको कारणले होइन मान्छेले अलिकति आफ्नो
होइन, यस्तो हो नि त, साँचो अगमवक्ताले त जे बोले त्यो पुरा हुन्छ नि, होइन?
हुनु पर्थ्यो। साँचो अगम त कसले भन्ने?
होइन होइन, कोही परमेश्वरको दासले अगमवक्ता हुँ भनेर भन्छ भने उसले अगमबाणी गरे त पुरा हुन्छ नि, होइन?
होइन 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 होइन, बाइबल होइन, यस्तो बाइबलले जे भनेको छ त्यो चाहिँ हुने हो।
के हो?
परमेश्वरको वचनले येशूले जे भन्नुभयो त्यो चाहिँ हुने हो। ऊ आफैले चाहिँ यस्तो हुन्छ भनेर ठोका दिन सक्ने चाहिँ आज त्यो होइन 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 होइन।
भनेपछि अहिले के अगमवक्ता छैन यो संसारमा?
अगमवक्ता चाहिँ के हो त? प्रभुलाई विश्वास गर्ने होइन।
प्रोफेटहरू।
अगमवक्ता भने के हो? परमेश्वरलाई विश्वास गर्ने। हामी सबै परमेश्वर सन्तान होइन। आज त येशू ख्रीष्टलाई विश्वास गर्छ नि होइन। जोसुकैले आजको नयाँ करारको सेवा के हो भने हामीले यूहन्ना 1:12 लेखेकै छ नि, जतिले उहाँलाई येशू ख्रीष्टलाई विश्वास गर्छ, परमेश्वरको नाउँ येशूमाथि विश्वास गर्छ, ग्रहण गर्छ, त्यो सबैले उहाँले के परमेश्वर सन्तान अधिकार दिएको छ नि त, उहाँले ग्रहण गर्ने हो। उहाँको सन्तान हो सबै, चाहे त्यो होइन उसको होइन एउटा उसको वरदानहरू होला, होइन?
सेवकी वरदानको कुरा गरे नि त, कोही एफिसी 4 अध्यायको 11 अनुसार कोही पास्टरहरू भनेको छ, कोही शिक्षकहरू भनेको छ, कोही प्रचारक भनेको छ, कोही अगमवक्ताहरू भनेको छ, कोही प्रेरितहरू भनेको छ नि, होइन र त्यहाँ?
हो, मैले बुझेँ। यसको अर्थ चाहिँ के हो भने नि, जस्तो हाम्रो शरीरमा पनि क्रिस्टको शरीर र त्यसको अङ्गहरू, शरीर एउटै हो नि त, होइन? शरीरमा पनि हाम्रो एउटा शरीर, सिङ्गो शरीरमा पनि विभिन्न अङ्गहरू छ नि त। भित्र मुटु छ, कलेजो छ, फोक्सो छ, होइन? बाहिर हाम्रो हात छ, खुट्टा छ, आँखा छ, नाक मुख छ, कपाल छ, होइन? अब त्यो एउटै शरीरको अङ्ग हो कि होइन? अनि यो हातले चाहिँ खुट्टालाई सिकाएर त्यो म खुट्टालाई चाहिँ म जस्तो हात हो भनेर हुन्छ त? कहिले हातको पाला आउँछ नि त, यो हात त परिपूरक हो नि त, हो कि होइन?
भन्ने तपाईँलाई लाग्छ।
हो, वरदान त्यही हो। परमेश्वर एउटै हुनुहुन्छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, वरदान विभिन्न छ, तर एउटै शरीरको अङ्ग हुन्, एउटै गुणका हुन्छन्। एकले अर्कोले कहिले पनि के अरे हातले जसरी हामीले खुट्टालाई सिकाएर खुट्टाले हातको काम गर्न सक्दैन, आँखाले कहिले पनि देख्न सक्दैन, के अरे मुखको काम गर्न सक्दैन नि, होइन? तर एउटै शरीरको अङ्ग हो नि त, होइन? हामी त्यसै पनि बाइबलमा प्रभु कोरिन्थी 12:27 भनेको छ नि त।
अनि दाजु एउटा कुरा अहिले अब क्रिसमस आउँछ एक महिनापछि होइन, अब प्राय मण्डलीहरूले क्रिसमस मनाउँछन्, तपाईँले क्रिसमस मनाउने बारे के धारणा छ तपाईँको?
क्रिसमस यता सुन्नुहोस्, क्रिसमस भनेको हेर्नुहोस्, मान्छेले चाहिँ धेरै जस्तो मान्छेले क्रिसमसलाई चाहिँ एउटा प्रभुको जन्मदिन अनि एउटा क्रिस्चियनहरूको चाडपर्वको रूपमा हो कि एउटा चाहिँ प्रभु खुसियालीको रूपमा मान्छन्।
मान्छन्
तर जुन कुरा बाइबल परमेश्वरको वचनले क्रिसमसलाई, वास्तवमा क्रिसमस नै येशू ख्रीष्ट हो।
येशू ख्रीष्ट नै क्रिसमस हुनुहुन्छ
क्रिसमस हुनुहुन्छ, उहाँ चाहिँ इन्टरनल गड हो नि त। येशू ख्रीष्ट नै क्रिसमस हो। क्रिस्ट र मस भन्ने शब्द चाहिँ एउटै हो, किनभने क्रिस्ट भनेको के हो? अभिषिक्त जन हो नि त क्रिस्टको अर्थ, होइन? त्यसको पछि थपेको मस शब्द के छ भने त्यो चाहिँ के हो त? My able severe हो त्यसको अर्थ। अब क्रिस्ट र my able severe एउटै हो कि होइन? लु भन्नु त। क्रिस्ट भनेको येशू क्रिस्ट नै भयो, होइन? मुक्तिदाता भयो येशू क्रिस्ट पनि परमेश्वर नै भयो। मस पनि के हो? My able severe, मेरो योग्य मुक्तिदाता नै के हो? क्रिस्ट भएन। अनि यो कुनै पर्व, कुनै चाड, कुनै मान्छेले चाहिँ त्यो डिसेम्बर 25 तारिक मान्ने भनेको हो र यो?
भनेपछि क्रिसमस 25 डिसेम्बरै मान्नुपर्छ भन्ने छैन तपाईँको बुझाइअनुसार।
होइन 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 होइन, गलत हो, गलत हो। मेरो होइन, बाइबलले त्यो यो दिन भनेर नतोकेको कुरा परमेश्वरले किन मान्छेलाई चाहिँ संसारमा यो प्रभु येशू यो दिन जन्मे भने उहाँ के अरे हामीलाई जानकारी दिनु भएको छैन नि, कसैले पनि थाहा छैन, संसारको कुनै मान्छेलाई पनि थाहा छैन। परमेश्वरले किन यो दिन जन्मनु, म जन्मेको हुँ भनेर उहाँले सूचना दिनु भएन। कारण के हो भने मेरो जन्मदिन मान्ने मानोस् भन्ने उहाँको इच्छा नै होइन, किनभने उहाँ त परमेश्वर हो नि, होइन? परमेश्वर हो नि त येशू ख्रीष्ट त प्रभु हो नि त, अनन्तको प्रभु। हामीले मानेको अब प्रभुलाई मान्ने हो कि जन्मदिन मान्ने हो? दुईटा कुरा मान्नु मिल्छ हो कि होइन?
हामीले प्रभुलाई मान्ने
प्रभुलाई जन्मेको प्रभुलाई चाहिँ मान्ने हो नि त। उहाँ जन्मिनु भएको त पृथ्वीमा मरियमको गर्भबाट आउनु भएको हो, स्वर्गबाट आउनु भएको हो।
भनेपछि क्रिसमस मान्न भने के मूर्ति पूजा हो?
क्रिसमस होइन, क्रिसमस मान्नु चाहिँ येशू क्रिस्ट नै भयो। प्रभुलाई क्रिसमसलाई नै हामीले ग्रहण गरेको हो, तर त्यो क्रिसमसलाई चाहिँ एउटा जन्मदिनसँग तुलना, जन्मदिनको रूपमा मान्ने अनि प्रभुलाई नै मान्ने हो। यो जन्मदिनको रूपमा मान्ने, विभिन्न पर्वको रूपमा मान्ने, विभिन्न किसिमको बहाना बनाएर चाहिँ होइन डिसेम्बर 25 मान्ने चाहिँ गलत हो त्यो।
भनेपछि यो क्रिसमस मान्नुपर्छ मान्नु हुँदैन भन्ने बारे तपाईँको ट्रु मेसेजमा छ कि सन्देश छ?
छ छ छ छ छ
ए हुन्छ, त्यसो भए त्यो हामी किताब पढ्नेछौँ। अब अन्तमा तपाईँ पहिले अब एलसदाई मण्डलीको सदस्य हुनुहुन्थ्यो होइन, अहिले अब ट्रु मेसेजको तपाईँ संस्थापक हुनुभएको छ।
हजुर।
अब त्यो एलसदाई मण्डली र ट्रु मेसेज मण्डली एउटै हो कि फरक छ, के छ?
होइन, अहिले यो यस्तो छ, अब एलसदा यो विभिन्न झुन्डाहरू अहिले संसारमा चाहिँ विभिन्न खालको सम्प्रदायहरू चाहिँ देखिन्छ कि एलसदाई पनि विभिन्न गल्ती छ, त्यहाँ गल्ती कुराहरू छन् है।
एलसदाईमा पनि
अब म आफै त्यहाँ धेरै के अरे सेवकाई गरेको, त्यहाँको भित्र कुराहरू मलाई धेरै थाहा छ है, होइन?
भनेपछि एलसदाईमा पनि गल्ती छ।
कति कुराहरू गल्ती छ त्यहाँ। अब के गल्ती छ भनेर चाहिँ प्रुभ गर्नुपर्ने कुराहरू हुन्छन्, यसको लागि त लामो के वर्णन गर्नु पर्ला होइन।
छोटकरीमा भन्दैन न, के छ एलसदाईमा गल्ती?
अब एलसदाईमा के छ भने मलाई अनुभव लागेको चाहिँ अब हामी त मैले सोच्थेँ अब प्रभुलाई विश्वास गर्ने सबै एउटै हुन्छ, एउटै परमेश्वरको सन्तान हौ। वास्तवमा बाइबलले त्यही नै भन्छ, ठिकै हो कुरो, तर व्यवहारमा चाहिँ धेरै असहजहरू हुँदो रहेछ मानवतामा। कति कुराहरू हामी स्वाभाविक रूपमा के अरे ठिक कुराहरू छ, तर पनि कति कुराहरू चाहिँ त्यहाँ अब एउटा कुरो चाहिँ के छ भने स्त्री जातिले त्यहाँ चाहिँ बोल्नै हुँदैन भन्ने एउटा सिस्टम नियम छ। दाजुभाइ अगाडि चाहिँ बोल्नु हुँदैन भन्ने एउटा सिस्टम छ।
त्यो चाहिँ गल्ती हो।
अब किन भन्दाखेरि अब त्यो सभाघरमा चाहिँ पुलपिटबाट चाहिँ स्त्रीहरू बोल्नु हुँदैन भन्ने नियम छ दाजुभाइ अगाडि, तर मेरै अगाडि आएर चाहिँ ऊ बोले, दाजुभाइ अगाडि बोले।
ऊ आफै भन्छ, फेरि दाजुभाइ अगाडि आएर बोल्छ। के यो कुरा बाइबल अनुसार मैले धेरै
भनेपछि मण्डली भवनमा चाहिँ बोल्नु नहुने, घरमा चाहिँ बोल्नु हुने भन्ने यो गल्ती हो।
नहुने अरे, यो चाहिँ दाजुभाइको अगाडि बोल्नु हुँदैन भन्छ, तर मेरो अगाडि आएर बोले होइन, प्रचार गरे, तपाईँलाई पनि थाहा छ त्यो कुरा है, होइन, त्यो भएकै घटना।
तपाईँलाई प्रचार गरेर गयो होइन त?
अब यो विषयमा के भन्छ बाइबल अनुसार बुझ्दाखेरि हामीले परमेश्वर वचन बोल्ने को हो त? परमेश्वर वचन हो, परमेश्वरको आत्माले नै परमेश्वरको वचन, परमेश्वर आत्मा नै परमेश्वर वचन हो नि।
परमेश्वरको आत्मा बोल्छ,
परमेश्वर वचन त परमेश्वरले बोल्ने हो नि त, होइन? हामी बनाएको भाँडाले त परमेश्वरलाई जान्न सक्ने कुरा होइन नि।
हामी त माध्यम मात्र हो।
हामी त एउटा परमेश्वरले त मान्छेले स्त्री पुरुष त बनाएको छ नि त। बाइबलमा अनुसार उत्पत्तिको पुस्तकमा छोरा मान्छे र छोरी मान्छेले त परमेश्वरले के हो, माटोबाट बनाएको चिज हो। परमेश्वरको वचन कहिले पनि मान्छेले बोल्ने कुरा होइन। बनाएको भाँडाले चाहिँ कहिले पनि के अरे सृष्टिकर्ताले जान्न सक्दैन। जब सृष्टिकर्ता परमेश्वर नै त्यो भाँडाभित्र आउनुहुन्छ है, वचन भएर आउनुभयो, येशू ख्रीष्ट भएर आउनुभयो, साकार स्वरूपमा आउनुभयो, र स्त्री होस् चाहे पुरुष होस् होइन, शरीरमा हगि त्यो दुईटाले परमेश्वरले के गर्नु भने आज येशू ख्रीष्टलाई विश्वास गर्ने उहाँको नाममा बप्तिस्मा लिनेहरू ख्रीष्टलाई धारणा गरेको त्यो स्त्री पुरुषको कुनै भेद भएन है, होइन। त्यसमा
त्यो विभेद गरेको चाहिँ तपाईँलाई गल्ती लाग्यो,
त्यो चाहिँ के भन्छ शरीर अनुसार त्यो कुरा गरिराखेको छ कि होइन, अबाइबल हो।
त्यो अबाइबले हो भन्ने तपाईँले बुझ्नुभयो।
किन यहाँ किनभने बनाएको अवस्थामा ठिक छ, बनाएको अवस्थामा चाहिँ पुरुषको लागि स्त्री बनाएको हो सृष्टिको तर्फ पृथ्वीमा, तर आज जसले यसुलाई धारणा गरेछ भने त्यहाँ स्त्री होस् चाहे पुरुष होस् न होइन,
ग्रिक होस् यहुदी होस्, विभेद भएन, फरक भएन।
यो त्यहाँ चाहिँ कुनै त्यो भेद भएन नि त। त्यहाँ जाति भाषा धर्म त्यो लिङ्ग भन्ने कुराको भेद आएन। येशू ख्रीष्ट भनेको त, ख्रीष्ट भनेको त एउटा परमेश्वरको देह हो नि त। हामी उहाँको एउटै देहमा गाभिएका छौँ होइन। त्यसमा हामीले बोल्दाखेरि अथवा प्रचार गर्दाखेरि यहाँ स्त्री पुरुष भन्ने भेद भएन, त्यो ख्रीष्टको आधारमा बोल्नु पर्यो। एउटा लोग्ने मान्छे र स्वास्नी मान्छेको आधारमा बोल्नु भएन, त्यस्तो किसिमको सेवाकाई भएन। यो चाहिँ बाइबलले दिएको जुन गलातीको पुस्तकमा भनेको छ त्यो कुराहरू 3 अध्यायमा जतिले येशू ख्रीष्टमा
त्यो चाहिँ अलि भ्रमात्मक भयो एलसदाईमा।
हो एलसदाईमा त्यो कुरा छ। किन
अनि अर्को गल्ती के त? एउटा स्त्री पुरुष भयो, अर्को गल्ती के छ एलसदाईमा?
अब अर्को गल्ती के छ भने अब त्यहाँ अब अगुवाहरू हुन्छन् होइन, जहाँ पनि अगुवा त हुन्छ, त्यो गल्ती होइन। तर अगुवाहरूले पनि के निर्णय गर्नु पर्यो भने उनीहरूले आफ्नो निर्णय होइन, बाइबल अनुसारको निर्णय गर्नु पर्यो। धेरै जस्तो मैले के लाग्यो भने त्यो अगुवाहरूले आफ्नो निर्णय गर्छन्, आफूले कसलाई के गर्ने भन्ने कुरा निर्णय गर्छन्।
आफ्नो कुरा लाद्ने हो।
अगुवाले त्यो कुरा गरे मैले अनुभव पाएँ होइन, अनि उनीहरूले त्यो निर्णय गरेर चाहिँ अनि
अनि त्यो त यस्तो भन्दो रहेछ नि त, अगुवाहरू भनेको मण्डलीको एल्डरहरू प्राचीन हो, उनीहरूले जे अगुवा गर्छन् त्यो बाइबल अनुसार गर्छन्, त्यसमा गल्ती हुँदैन भन्दा रहेछन् नि।
होइन बाइबल अनुसार गरेर ठिक छ नि त, परमेश्वरको वचन अनुसार।
अनि अबाइबलले पनि गर्छन्
अनि उनीहरूको मैले चाहिँ त्यस्तो अनुभव गरेको, किनभने उनीहरूको निर्णयले चाहिँ अब उनीहरूको जसलाई चाहिँ उनीहरूले खाएको छ, मनले उनीलाई जसले खटाएको छ, त्यो उनीहरूको निर्णय देखिन्छ। बाइबलको
भनेपछि त्यसमा अगुवा निर्माणमा पक्षपात देख्नुभयो तपाईँले, त्यो पनि अबाइबले भयो, गल्ती भयो।
पक्षपात त्यो देखियो, मैले अनुभव गरेको त्यो हो, त्यो गल्ती भयो, किन बाइबल अनुसार गर्नु पर्यो।
अनि अर्को गल्ती के देख्नुभयो त? अर्को गल्ती एलसदाई मण्डलीमा
अब यसको टाइम के छ भने अरू पनि थुप्रै छन् होइन, अब त्यो भन्न त अब एउटा जस्तो घुम्टो ओढ्ने विषयमा छ, छोरी मान्छेले ओढ्नै पर्ने सिस्टम नियम लागू गरेको छ होइन।
अब भनिदिनु न एक दुईवटा। ओढ्नै पर्ने
बाइबल अनुसार हेऱ्यौँ भने बाहिरी हाम्रो शरीरको घुम्टो जुन हामी लगाउने लुगाहरू, यो पनि एउटा परमेश्वरले नै बनाउनु भएको कुरा हो, हामी यो कुरा बुझ्छौँ।
बनाउन सहायता गर्नुभयो मान्छेलाई।
किनभने आदम र हव्वाले गल्ती गरेपछि उनीहरूलाई परमेश्वरले बाहिरी शरीरको लागि पनि के गर्नुभयो, छालाको लुगाहरू लगाइदिनु भयो, नेवार पातहरू गाँसेर लाए भन्छन् होइन त्यो हो कि। अनि अब हाम्रो वास्तवमा यहाँ चाहिँ छोरी मान्छेको चाहिँ वास्तविक घुम्टो चाहिँ उसको कपाल भनेर बाइबलबाट बुझिन्छ। अलिकति ओरिजिनल घुम्टो चाहिँ उसको बाहिरी शरीरबाट उम्रेको कपाल नै हो भन्छ बाइबल अनुसार बुझिन्छ।
बाइबल अनुसार।
बाहिरी पनि राम्रो लाउनु होइन, प्रभुलाई मनपर्ने सुहाउँदो लाउनु, सुन चाँदी नलाउनु, धेरै त्यस्तो गरगहना लाउने भनेर बाइबलले मान्यता दिँदैन। तर उसको आत्मिकता चाहिँ प्रभुको गहनाले भरिनु पर्यो र आफूले कमाएको तुलाएको होइन, प्रभुमा मेहनत गरेको, प्रभुको सहाराबाट गरेकोमा त्यसमा आफूले शुद्ध लगाउनु, असल तरिका कपाल कोर्नु अनि असल लगाएर हिँड्नु, प्रभुलाई मनपर्ने हुनु त ठिक हो। तर यस्तो बाहिरी मान्छेले चाहिँ घुम्टो हाल्नै पर्छ भन्ने नियम लगाउनु, जबरजस्ती गर्नु चाहिँ त्यो ठिक लाग्दैन।
जबरजस्ती, अनि टोपी लाएको पनि फुकाल्नै पर्छ भन्ने कस्तो लाग्यो तपाईँलाई?
औषधिहरू खानै पर्छ, खानै हुँदैन भन्ने अनि खान के अरे त्यो खालको जुन सिस्टम अरूमा पनि छ होइन। औषधि
त्यो त औषधि नखाऊ त भन्दैन नि एलसदाईले,
एलसिडाइमा भन्दैन मैले, अरू ठाउँमा अरू फेदोममा भन्छ, तर फेदोममा पनि कस्तो भने औषधि खाने चाहिँ कसले नखाएर बिहा गर्नु कसलाई बन्देज गरेछ भने जसले चाहिँ परमेश्वरको वचन प्रचार गर्छ भने त्यो चाहिँ त्यसले चाहिँ औषधि खानु भएन, त्यसले चाहिँ बिहा पनि गर्नु भएन भन्ने यस्तो खालको बन्देज छन् जुन बाइबलको विपरीत छ।
त्यो त फेद होमको कुरा हो।
किनभने
अनि एलसदाईमा के छ अर्को बन्देज तपाईँलाई मन नपरेको?
अब अरू त अब भन्न सक्दिनँ है, यस्तो यस्तो अलिकति मुख्य कुराहरू छ, अनि यस्ता कुराहरू छ।
अब यस्तै दुई चार कुरा रहेछ। अनि तपाईँले यस्तो यो घटी कमजोरीको कुरा तपाईँले देखाइदिनु भयो त त्यहाँ अगुवाहरूलाई?
अनि मैले भन्न खोजेको हो, उनीहरूले त्यो कुरा सुन्न चाहँदैन पनि, किनभने सुन्न चाहँदैन पनि, किन एउटा सेट भएको कुरा छ।
ए तपाईँको कुरा सुन्दै सुनेन। ए
यो चाहिँ अलिकति एउटा व्यक्ति चाहिँ स्वतन्त्र हुनु जरुरी लाग्छ मलाई।
भनेपछि तपाईँ अब सामान्य विश्वासी, उनीहरू अगुवा बडा भए के कुरा सुन्थे होइन त?
उनीहरू चाहिँ सुन्ने त्यस्तो खालको जस्तो लाग्यो मलाई होइन।
त्यो पनि मन परेन तपाईँलाई?
किनभने एउटा कुरा के भने त्यहाँ चाहिँ हामी परमेश्वरको रगतले किनेको हो भने हामी जातिवाद, साथीवाद, नातावाद, कृपावादको कुराहरू जो मान्छेको यो खालको कुरा चाहिँ हामी शारीरिक कुरातिर जानु भएन हो।
ए पक्षपात पनि रहेछ।
यहाँ यो खालको मैले अनुभव चाहिँ एलसिडाईमा गरेको हो। त्यहाँ कुनै एउटा पास्टर मात्रै के अरे नियुक्त हुने नियम छैन, जसले पनि बोल्न पाइन्छ भन्ने सिस्टम त ठिकै छ बाइबलको, यो राम्रै हो, परमेश्वरको वचन ठिक हो कि।
त्यो राम्रो हो,
तर उहाँहरूले निर्णय गरेर कुनै मान्छेलाई तोक्नु चाहिँ त्यो चाहिँ के भयो भने पक्षपात जस्तो देखियो, भेदभाव जस्तो देखियो।
भेदभाव।
यदि प्रभुको वचन अनुसार चाहिँ हो पास्टर नियुक्त गर्दैन, तर त्यो सबैले बोल्न पाइन्छ भने त्यसले सिस्टम मिलाउनु पर्यो नि त। एउटा के भन्छ
भनेपछि तपाईँले गए पनि दिन पाउनु भएन र त्यहाँ, होइन त?
त्यो पनि भएन, त्यो पनि भएन होइन।
अनि त्यही भएर नेभर डाई जन्म्यो नि त, होइन?
त्यो पनि हो। अहिले मैले झन् स्वतन्त्र बनाएँ, किन उनीहरू झन् तल परे जस्तो लाग्छ। म त हुन त कोही पनि होइन, ऊ जस्तै मान्छे हो होइन। तर बाइबलले सिकाएको शिक्षा चाहिँ यहाँ शारीरिक कुरासँग सम्बन्ध छैन।
हो
शरीरको कुरा चाहिँ बनाइएको चिज हो, यो नष्टवान छ।
भन्ने
तर जो अविनाशी छ है, आत्मिक ईश्वरीयता, क्रिस्ट प्रभु, उहाँको घरमा काम गर्नु चाहिँ यो चाहिँ एउटा हाम्रो शरीरसँग सम्बन्ध छैन। र शरीरलाई पनि प्रभुको त्यो आत्माले चाहिँ यसलाई चाहिँ के अरे बसमा राख्नु भन्ने कुराहरू बाइबलले भन्छ हो किन, प्रभुको वचनले। किन तिमीले चाहिँ आत्मा अनुसारको सेवा गर्नु, आत्मा अनुसार हिँड्नु भनेर चाहिँ गलातीको पुस्तकको 5:16 पदमा लेखिएको छ हो कि। हामी पवित्र आत्मा अनुसार चाहिँ सेवकाई गर्नु पर्यो। यहाँ चाहिँ शरीर अनुसारको चाहिँ पक्षपात गर्नु भएन, एउटा सिस्टमेटिकली गर्नु पर्यो।
भनेपछि अब यो ट्रु मेसेज प्रार्थना भवनमा अब आत्मा अनुसार सेवा हुन्छ होइन त?
यहाँ त त्यही हो, यहाँ त प्रभुलाई
के फरक पर्दैन, शरीर अनुसार एक इन्च पनि हुँदैन।
हुँदैन। यहाँ त प्रभुको वचनमा कसरी भनेको छ, बाइबल हाम्रो साथमा छ, परमेश्वर वचन हाम्रो साथमा छ, प्रशस्त छ। यसलाई अध्ययन गरेर यसले भनेको खोजेको के हो त प्रभुको वचनले कति हामीले स्वतन्त्र गर्छ, जुन कुराले चाहिँ हामीलाई चाहिँ स्वतन्त्र दिलाइदिन्छ, हामीमा एउटै एकता, आत्मिक एकता देखाइदिन्छ। यहाँ कुनै झन्डा, कुनै पनि एउटा सम्प्रदाय होइन, कुनै सिद्धान्त, कुनै मानिसको अनुभवसँग कम्पेयर हुँदैन। तर परमेश्वर वचनले चाहिँ हामी मानव जातिको हृदयबाट चाहिँ प्रभुको आत्मा चाहिँ कति स्वतन्त्र छ त।
के भन्छ त्यो अनुसार हिँड्ने,
बिना सृष्टि रहेका परमेश्वर जस्तै हामी आत्मिक रूपमा चाहिँ उहाँ जस्तो प्रभु जस्तो स्वतन्त्र भएर चाहिँ हामी चाहिँ सेवा गर्छौँ, यहाँ काम गर्छौँ, एकदम असल लाउने, असल प्रभुको डाइरेक्सनमा हिँड्ने उहाँ हो।
प्रभुको काम गर्ने, प्रभुको सेवा गर्ने
यो खालको चाहिँ यहाँ हुन्छ ट्रु मेसेज।
ट्रु मेसेजमा। अब अन्तमा जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँको अन्तिम सन्देश के छ त?
यहाँ कुनै फेरि
साँचो ट्रु मेसेज के छ
ट्रु मेसेजको अर्थ नै त बुझ्नु भएन, सत्यको सन्देश, सत्य is Satya, God is true is true है, सत्य इज सत्य, सत्य छ। सत्यले जे भन्छ, सत्यको जस्तो सत्य जस्तो हुनुहुन्छ, येशू ख्रीष्ट जस्तो हुनुहुन्छ, उहाँ जस्तै तपाईँहरू हुनुहोस् र उहाँ जस्तै हुनालाई धेरै उहाँको वचनलाई खानुहोस्, प्रार्थना गर्नुहोस् है।
भनेर भन्न चाहनुहुन्छ?
किनभने प्रभु येशू चाहिँ तपाईँसँग हुनुहुन्छ, व्यक्तिगत हो। उहाँ कहिले पनि मान्छेले बनाएको घरमा, आकाशमा यो पृथ्वीमा बस्ने प्रभु होइन।
भवनमा
यो त सृष्टि गर्ने चिज हो। एउटा सभागार मात्र ईश्वर होइन, सभागार
भनेपछि परमेश्वर हामीसँग बस्नुहुन्छ।
हो। परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। गड is Emmanuel भनेको अर्थ नै के हो? जिससको मिन्स चाहिँ इमानुअल, परमेश्वर चाहिँ हामीसित हो नि त, इमानुअलको मिनिङ्स होइन। त्यस कारण परमेश्वर चाहिँ स्वर्ग र पृथ्वी बनाउने प्रभु चाहिँ होइन, जो स्वर्ग र पृथ्वी नै हुनुहुन्न थियो नि त, थिएन नि त होइन। स्वर्ग पृथ्वी केही पनि थिएन, हामी मानव शून्य थियो, यो आकाश पृथ्वी शून्य थियो, थिएन भने त्यतिखेर चाहिँ परमेश्वर कहाँ बस्नुहुन्थ्यो त? त्यस कारण आज हामीले बनाएको, हामीले गरेको चिज होइन, हामीले यो के अरे परमेश्वर चाहिँ तपाईँसँग बास गर्नुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ चाहिँ प्रभुसँग आत्मामा उहाँ जस्तै भएर स्वतन्त्र हुनुहोस्। विशेष मेरो चाहिँ यो सत्यको सन्देश चाहिँ यही नै हो।
हुन्छ दाजु, तपाईँको महत्त्वपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।